नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आज तपाईहरुको माझमा मैले नेपाल समाचार पत्रमा प्रकाशित लोकसेवा सामग्री सम्बन्धी महत्त्वपूर्ण जीके प्रश्न उत्तरको साथमा उपस्थित भएको छु। र तपाईहरुले नि आजको नेपाल समाचार पत्र पढ्नुभयो होला र यदि तपाईहरुले पढ्न पाउनु भएको छैन भने म तपाईहरुलाई त्यहाँ प्रकाशित भएका महत्त्वपूर्ण सामान्य ज्ञानका समसामयिक र अन्य केही प्रश्न उत्तरहरू तपाईहरुको माझमा राख्नेछु। एकदमै महत्त्वपूर्ण रहनेछ आजको भिडियो। भिडियो अन्तिमसम्म हेरिदिनु होला। यति भन्दै म आजको भिडियोतर्फ जान गइरहेको छु। पहिलो प्रश्न रहेको छ, मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्? मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्? यसको उत्तर रहेको छ फादर विलियम बर्क हेलिङ गयाक्स रहेका छन्। सही शब्दलाई चाहिँ मदन पुरस्कार दिएको थियो विक्रम सम्वत 2051मा। मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक चाहिँ फादर विलियम बर्क हेलियाक्स रहेका छन्। अर्को प्रश्न रहेको छ, कुञ्ज संस्कृति कुन समुदायमा प्रचलित रहेको छ? कुञ्ज संस्कृति कुन समुदायमा प्रचलित रहेको छ? यसको उत्तर ब्यासीमा चाहिँ कुञ्ज संस्कृति प्रचलित रहेको छ। अर्को प्रश्न उत्तर, स्थान मूल्य प्रणाली प्रतिपादन गर्ने गणितज्ञ को हुन्? स्थान मूल्य प्रणाली प्रतिपादन गर्ने गणितज्ञ को हुन्? यसको उत्तर रहेको छ आर्यभट्ट। स्थान मूल्य प्रणाली प्रतिपादन गर्ने गणितज्ञ चाहिँ आर्यभट्ट हुन्। अर्को प्रश्न उत्तर, बृहस्पतिको खोज गर्ने पहिलो अन्तरिक्षयान कुन हो? बृहस्पतिको खोज गर्ने पहिलो अन्तरिक्षयान कुन हो? यसको उत्तर रहेको छ पायोनियर 10 रहेको छ। पायोनियर 10 ले चाहिँ बृहस्पतिको खोज गर्ने पहिलो अन्तरिक्षयान बनेको छ। अर्को प्रश्न रहेको छ, काजुको वनस्पतिक नाम के हो? काजुको वनस्पतिक नाम के हो? यसको उत्तर रहेको छ एनाकार्डियल अक्सिडेन्टल। एनाकार्डियल अक्सिडेन्टल चाहिँ काजुको वनस्पतिक नाम हो। अर्को प्रश्न रहेको छ, मनास्लु हिमाल कुन स्थानीय तहमा रहेको छ? मनास्लु हिमाल कुन स्थानीय तहमा रहेको छ? यसको उत्तर रहेको छ चुम्री गाउँपालिका गोर्खा। मनास्लु हिमाल चाहिँ चुम्री गाउँपालिका गोर्खामा रहेको छ। अर्को प्रश्न रहेको छ, सौर्यमण्डलको चौथो सबैभन्दा चम्किलो पिण्ड कुन हो? सौर्यमण्डलको चौथो सबैभन्दा चम्किलो पिण्ड कुन हो? यसको उत्तर रहेको छ बृहस्पति। सौर्यमण्डलको चौथो सबैभन्दा चम्किलो पिण्ड चाहिँ बृहस्पति हो। अर्को प्रश्न रहेको छ, चर्खा प्रचार अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? चर्खा प्रचार अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री भीम शमशेर हुन्। अर्को प्रश्न उत्तर, बेलायतको संसदले लोग्ने मान्छेलाई स्वास्नी मान्छे र स्वास्नी मान्छेलाई लोग्ने मान्छे बनाउने बाहेक अरू सबै गर्न सक्छ भन्ने भनाइ कसको हो? बेलायतको संसदले लोग्ने मान्छेलाई स्वास्नी मान्छे र स्वास्नी मान्छेलाई लोग्ने मान्छे बनाउने बाहेक अरू सबै गर्न सक्छ भन्ने भनाइ कसको हो? यसको उत्तर रहेको छ एबी लुम्ले। यो चाहिँ एबी लुम्लेको भनाइ हो। त्यो बेलायतको संसद यति पावरफुल हुन्छ कि उसले लोग्ने मान्छेलाई स्वास्नी मान्छे र स्वास्नी मान्छेलाई लोग्ने मान्छे बाहेक अरू सबै गर्न सक्छ भन्ने भनाइ चाहिँ एबी लुम्लेको हो। अर्को प्रश्न रहेको छ, बृहस्पतिको सबैभन्दा ठुलो उपग्रह कुन हो? बृहस्पतिको सबैभन्दा ठुलो उपग्रह कुन हो? यसको उत्तर रहेको छ गेनिमेड। गेनिमेड बृहस्पतिको सबैभन्दा ठुलो उपग्रह हो। अर्को प्रश्न रहेको छ, दोहोरो भूप्रवेष्टित राष्ट्रहरू कुन कुन हुन्? दोहोरो भूप्रवेष्टित राष्ट्रहरू कुन कुन हुन्? यसको उत्तर रहेको छ लेचस्टाइन र उज्बेकिस्तान। लेचस्टाइन र उज्बेकिस्तान चाहिँ दोहोरो भूप्रवेष्टित राष्ट्रहरू हुन्। अर्को प्रश्न रहेको छ, नेपालमा क्युआर कोड प्रयोगमा ल्याउने पहिलो बैंक कुन हो? नेपालमा क्युआर कोड प्रयोगमा ल्याउने पहिलो बैंक कुन हो? यसको उत्तर रहेको छ मालदिप्स। नेपालमा, सरी साथीहरू, यहाँ अलिकति मिस्टेक भएको छ साथीहरू, तपाईँहरूको यहाँनिर नबिल बैंक हुनुपर्ने ठाउँमा मालदिप्स भएछ, यो टाइपिङ गर्दा मिस्टेक भयो साथीहरू, त्यसको लागि क्षमा प्रार्थी छु। नेपालमा क्युआर कोड प्रयोगमा ल्याउने पहिलो बैंक चाहिँ नबिल बैंक हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्व कलेजो दिवस कहिले मनाइन्छ? विश्व कलेजो दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ अप्रिल 19मा। विश्व कलेजो दिवस चाहिँ अप्रिल 19मा मनाइन्छ। अर्को प्रश्न रहेको छ, सामुदायिक बिउ बैङ्कको स्थापना गर्ने स्थानीय तह कुन हो? सामुदायिक बिउ बैङ्कको स्थापना गर्ने स्थानीय तह कुन हो? यसको उत्तर रहेको छ माछापुच्छ्रे गाउँपालिका कास्की रहेको छ। सामुदायिक बिउ बैङ्कको स्थापना गर्ने स्थानीय तह चाहिँ माछापुच्छ्रे गाउँपालिका कास्की हो। अर्को प्रश्न रहेको छ, नेपालको म्याग्नाकार्टा भनेर कुन घोषणापत्रलाई बुझिन्छ? नेपालको म्याग्नाकार्टा भनेर कुन घोषणापत्रलाई बुझिन्छ? यसको उत्तर रहेको छ 2063 साल जेठ 4 गतिको प्रतिनिधि सभाको घोषणापत्रलाई चाहिँ बुझिन्छ। नेपालको म्याग्नाकार्टा भनेर चाहिँ 2063 साल जेठ 4 को चाहिँ प्रतिनिधि सभा घोषणापत्रलाई चाहिँ बुझिन्छ। अर्को प्रश्न रहेको छ, शत्रु देशलाई सहयोग गरी आफ्नो देशलाई हानि गर्ने व्यक्तिलाई के भनिन्छ? शत्रु देशलाई सहयोग गरी आफ्नो देशलाई हानि गर्ने व्यक्तिलाई चाहिँ क्वालिङ भनिन्छ। क्वालिङ चाहिँ शत्रु देशलाई सहयोग गरी आफ्नो देशको हानि गर्ने व्यक्तिलाई भनिन्छ। अर्को प्रश्न रहेको छ, लाल चोक कुन दरबारभित्रको चोक हो भनेको छ। लाल चोक चाहिँ कुन दरबारभित्रको चोक हो? यसको उत्तर रहेको छ पचपन्ने झ्याले दरबारको चाहिँ चोक रहेको छ। अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले कति सेयर पुँजी भएको वार्षिक कारोबार भएको सहकारी संस्थाको नियमन, निरीक्षण तथा सुपरभिजन गर्ने कानुनी व्यवस्था रहेको छ? नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कति सेयर पुँजी भएको वा वार्षिक कारोबार भएको सहकारी संस्थाको नियमन र निरीक्षण र सुपरभिजन गर्न सक्ने कानुनी व्यवस्था रहेको छ? यसको उत्तर रहेको छ 50 करोडभन्दा बढी चाहिँ वार्षिक सेयर पुँजी भएको र कारोबार भएको सहकारी संस्थालाई चाहिँ नियमन, निरीक्षण र सुपरभिजन गर्ने व्यवस्था चाहिँ रहेको छ। अर्को प्रश्न रहेको छ, एसियामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? एसियामा फैलिएको घाँसे मैदानलाई चाहिँ के भनिन्छ? यसको उत्तर रहेको छ स्टेप्स। एसियामा फैलिएको घाँसे मैदानलाई स्टेप्स भनिन्छ। अर्को प्रश्न रहेको छ, गुप्तेश्वर गुफा कुन जिल्लामा पर्दछ? गुप्तेश्वर गुफा चाहिँ कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ मकवानपुरमा। गुप्तेश्वर गुफा चाहिँ मकवानपुर जिल्लामा पर्दछ। त्यसै गरी अर्को प्रश्न बन्दी प्रत्यक्षीकरण कानुन म्याग्नाकार्टाको कुन धारासँग सम्बन्धित रहेको छ? बन्दी प्रत्यक्षीकरण कानुन चाहिँ म्याग्नाकार्टाको कुन धारासँग सम्बन्धित रहेको छ? यसको उत्तर रहेको छ धारा 39सँग सम्बन्धित रहेको छ। बन्दी प्रत्यक्षीकरण चाहिँ कानुन म्याग्नाकार्टाको धारा 39सँग सम्बन्धित रहेको छ। साथीहरू, तपाईँहरूलाई आज मैले नेपाल समाचार पत्रमा प्रकाशित भएका केही प्रश्नोत्तर राखेको छु। कस्तो लाग्यो? उचित सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा दिनुहोला। केही कमी कमजोरी भएदेखि सुधार गर्नुपर्ने पक्कै पनि केही हुन सक्छन्, तिनीहरूलाई पनि कमेन्टमा लेखिदिनु होला मजासँगले, होइन? कस्तो लाग्छ सल्लाह सुझाव पनि दिँदै गर्नुहोला। यति भन्दै आजको भिडियोबाट म कृष्ण बस्नेत बिदा हुन्छु। नमस्कार।